नमस्ते, म दोर्जे जोजो हैन। आज पनि मैले एउटा कन्टेन्ट लिएर आएको छु। यो बिचलाई सायद कसैले नचिन्ने कोही पनि छैन होला हैन। यो कुकुर्नी यति भाइरल हुनको लागि यस्तो गाली गरी नेपाललाई यस्तो गाली गरी हैन, अब यस्तो यस्तो भनेको चाहिँ हैन। यो त
अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते, त कुत्ता होमलेस हो। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के, अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट। यो चाहिँ कमेन्ट अफ गरेको छु, लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछ।
कुकुर्नीले के भयो भन त? तेरो कोसँग चक्कर परेको थियो त्यसको नाम तोकेर भन, सारा नेपालीलाई नभन साले खाते नि बेइज्जत गर्छेस्। आज तेरो परिवार शाखा सन्तानलाई यति गाली गरिरहेछ साले, त त झुन्डिएर मर्नुपर्ने हो। म त भन्छु होइन, उनीहरूको शाखा यसको शाखा सन्तानलाई कसैले गाली नगर्नु होइन, किनकि यो कुकुर्नी जन्मिनु नै यस्तो जन्मियो होइन। होइन त कुकुरले भन्नु खोजेको के हो? त आफूले आफूलाई राम्रै सम्झिन्छेस्, आफूले आफूलाई महान सम्झिन्छेस्, नेपाल र नेपालीले गाली गरेर त ठुलो भइस्। त आफूले आफूलाई भोटनिस भन्दैछेस्, तेरो आइडेन्टिफिकेसन कसैलाई थाहा छैन, त के हो के हो हामीलाई थाहा छ। म भोटनिसलाई एकदमै रेस्पेक्ट गर्छु होइन, सारा नेपालीले रेस्पेक्ट गर्छ। भोटनिस को भन्ने कुरो सबैलाई राम्रोसँग थाहा छ होइन, कस्तो व्यवहार हुन्छ, कस्तो बोली हुन्छ, कस्तो वचन हुन्छ भनेर थाहा छ। तर त कुकुर्नी न भोटनिस होस् न नेपाली होस्, साले साइको पागल नि होस् त, तँलाई त राँची लाउनुपर्छ। तैँले के बोलेको? भूकम्पले सारा नेपाली मरोस् अरे, तेरो खोपडीमा के बसेको छ? कुकुर्नी भाइरल हुनु नखोज, नेपाल र नेपालीलाई गाली गरेर त भाइरल हुनु खोजिरहेछेस्। याद गर, त यस्तो तरिकाले भाइरल भएर काम दिँदैन, बुझिस्? आज तेरो परिवारको इज्जत कहाँ पुगेको होला? आज तेरो परिवारले होइन यो कुरा सुन्छ नि, सायद शिर उठाएर हिँड्न सक्दैनन् होला। सबै परिवारले के, सबै बाबुआमाले सोचेको हुन्छ आफ्नो छोराछोरीले मलाई सम्मान देला, इज्जत बढाइदेला भनेर। त कुकुरीले त यस्तो बनाइस् यस्तो बनाइस् होइन, बाबुआमालाई झुन्डिएर मर्ने बनाइस् होइन। अब तँ चाहिँ मर झुन्डिएर, बाबुआमा होइन तँ चाहिँ मर, बुझिस् नि साला खाते नि। बढी आफूले आफूलाई स्मार्ट सम्झिन्छेस्, दुई चारवटा डलर कमाइस् होला, डलर कमायो भन्दैमा चुतुर फुतुर नगर, बुझिस् नि? याद गर, फेरि दोर्जेको फेला परेपछि तेरो हालत के हुन्छ भन्ने कुरो याद राख। तेरो चाकमा बोसो पलाएको रहेछ कि तेरो चाकको बोसो सोसो पग्लिने गरी दिएपछि थाहा पाउँछे साले। अलिकति विचार गरेर बोल्नु पर्दैन के हो कसो हो भनेर? नेपालीहरू सबै खाते खाते नि अरे। अब यसको साथीभाइ हो यति बेइज्जत गर, यति बेइज्जत गर, यो संसारमा बाँच्न लायकको नहोस्, यो झुन्डेर मरोस् तुरुन्तको त्यो। है साथी हो, मैले भनिदिएको छु, म धेरै सम्झाउन सक्दिनँ यसलाई, यस्तो पागलनीलाई। यसलाई मात्रै गाली गर्न आउँछ, हामीलाई गाली गर्न आउँदैन। मलाई थाहा छ म लेडिजको रेस्पेक्ट गर्छु, तर यो जस्तो कुकुरीको लागि होइन। सारा नेपाली मरोस् रे भूकम्पले होइन। यसले भन्नु खोजेको के हो? यो पागल यो साइकोलाई नि होइन, जसले जहाँ भेट्छ ती मार्दै हुन्छ साला, परेको म बिहोर्छु माका होइन। कस्तो कस्तो बोलेको यार, प्राकृतिक प्रकोपले कति मान्छेहरू मरिरहेछन् होइन, यसले यस्तो बोल्ने, यस्तो नाना भाती बोल्ने, यसले के भन्नु खोजेको? सारा नेपाली मरोस् अरे, यसलाई जसले जहाँ भेट्छ ती मार्दै हुन्छ। यो कुकुर्नी धेरै दिन बाँच्दिन, यसको आयु धेरै नै छोटो रहेछ माका। अब याद गर, बुझिस् नि? तेरो थुतुनो थुतुनो च्यातेर वारपार बनाइदिन्छ, याद गर। दुई चार दिनमा तेरो देख्छेस् हालत। तँलाई भाइरल हुनको लागि आजकल भाइरल हुन के साह्रो सजिलो यार, नेपाल र नेपालीलाई गाली गर्दै साला भाइरल। ठुक्क कुकुर्नी, जुन थालमा खाए त्यही थालमा थुक्छेस् होइन। म्या कसम झुन्डिएर मर्छेस् त, याद गर। त म्या याद गर, तेरो बाबुआमाले सायद आज मुन्टो चाहिँ उठाएर हिँड्न नसक्ने बनाएको छेस् तैँले तेरो शाखा सन्तानलाई होइन। अब होला आफ्नो ठाउँमा तेरो रिलेटिभ्सहरू पनि होला, तर तँलाई कसैले पूजा गर्दैन, बुझिस्? याद गर, त झुन्डिएर मर्छेस्। हेर कुकुर्नी, यसको बेइज्जत साथी हो, यति गर यति गर होइन, यो झुन्डिएर मरोस्, सिधै कुरो हो। यस्तोलाई त कसैले भेट्यो भने मार्दै पनि हुन्छ। पीडा थाम्नु नसकेर यसले टिकटकमा कमेन्ट अफ गरेको, तर टिकटकमा सीमित छैन, अब सञ्जालमा गइसक्यो होइन। यसले देख्छे होइन, मेरो भिडियो देखि भने त यो कुकुर्नी बाँच्दै बाँच्दिनँ, तर राति नै झुन्डिएर मर्छ पासो लागेर। यति कुरो त ठोकुवा नै हो। मुला सहन सक्नुपर्छ, आफूले गल्ती के गरेको होइन बुझ्नुपर्छ, तर धेरै त चोरीफुरी नदेखा, बुझिस्? दुई चार डलर कमाए भन्दैमा दादा नदेखा, कमाइस् होला डलर, त्यही त हो नि, एसीमा घोप्टो परेर कमाइस् होला होइन, तर तेरो आफ्नो ठाउँमा छ, जे गरेर कमा, तर त्योसँग सरोकार भएन। अलिकति मुख सम्हालेर बोल, मुख छ भन्दैमा जे पाए त्यही नबोल। तँलाई भाइरल हुनु छ भने नाङ्गै नाचेर आइज, काण्ड बना, युएस काण्ड बना, छ्यासछ्यासी चल्छ, तेरो भिडियो दुनियाँले सेयर गर्छ साला बिच। यति कुरा याद राख त, अब धेरै दिन आयु छैन तेरो, मर्छेस् त झुन्डिएर कुकुर्नी, यो कुरा याद राख।
दोर्जेको बोली हो, दोर्जेको बोली, बुझिस्?
कुलमान सर, हजुरलाई एकदम गुड मर्निङ भने मैले, म पुण्य गौतम सर।
हजुर हजुर, नमस्कार नमस्कार। तपाईँको मैले
हजुर हजुर कुलमान सर, हजुर एउटा देशको एउटा स्वनाम धन्य अत्यन्तै उच्च कोटिको र देशले नै नमन गरेको अन्तर्राष्ट्रिय क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। अहिले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ।
हजुर।
सारा नेपालीको चाहना के छ भने हजुर नै फेरि पुनर्नियुक्ति हुनुपर्छ, हजुरको एकचोटि फेरि यहाँलाई कार्यकारी निर्देशकको पदमा जनताले र यो देशभक्त समाजवादी सरकारले पनि साथ देख्न चाहेको छ। सर, हाम्रो अग्रिम शुभकामना हजुरलाई फेरि 4 वर्षको लागि कुलमान घिसिङज्यू हजुर नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहोस् भन्ने हाम्रो शुभकामना छ सर।
धन्यवाद छ तपाईँहरूलाई। अब एउटै व्यक्ति सबै हुनुपर्छ भन्ने त होइन, अब सरकारले पनि हेर्ने होला। अब सरकारको के छ, सरकारले गर्ने कुरा हो फेरि, होइन?
हजुर
सरकारले कसरी गर्नुहुन्छ, कसरी हेर्नु भएको छ, होइन?
हजुर।
त्यो
पहिला पहिला लोड सेडिङको बिजुली आएको कुरा समाचार बन्थ्यो, अब बिजुली गएको कुरा समाचार बन्न थाल्यो। कुलमान घिसिङज्यूको पालामा लोड सेडिङ भन्ने कुरा भयानक समाचार बन्छ। हुन त यो 1 घन्टापछि बनिहाल्छ, तैपनि यो कन्टेन्ट उठाउनुहोस् भनेपछि साथीहरू मस्तले हाँस्नु हो। मैले भन्न खोजेको कुरा के भने हामी, म पुण्य गौतम लगायत हामी सबैले अभियान पनि चलाएका छौँ सर, हजुर नै फेरि एकचोटि कार्यकारी निर्देशक हुनुपर्छ।
तपाईँहरूको शुभेच्छाको लागि धन्यवाद छ, होइन?
हजुर।
तपाईँहरूले बोलिरहनु भएको छ, तपाईँहरू नै हो हाम्रो चाहिँ काम गर्न चाहिँ इन्करेज हुने, मोटिभेसन हुने फ्याक्टर पब्लिक, आम पब्लिक तपाईँहरूले जुन सपोर्ट गर्नु भएको छ त्यसको लागि धन्यवाद।
जोस जागर र यो ढङ्गको सबै सफलता मिलोस् हाम्रो शुभकामना छ सर।
हामीले अब अहिले गरेको भनेको सुरुवात गरेका छौँ, धेरै काम गर्न बाँकी छ, होइन? ऊर्जा क्षेत्रमा, ऊर्जामा अब यो त सुरुवात मात्रै हो, अब कुराहरू गर्नुपर्नेछ कामहरू।
हजुर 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 हजुर। हुन्छ सर, म हजुरलाई र कुलमानज्यूलाई, कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढिरहँदा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। केही सांसदहरूले, धन्ना सेठहरूले कुलमान घिसिङज्यूलाई भारतसँग जोडेर, भारतीय सत्ताधारीसँग जोडेर अरबौंको कमिसनको खेल चलाएको भनेर हटाउन पनि खोजिरहेका थिए। त्यतिखेर सबभन्दा बढी आवाज बुलन्द गर्ने मान्छे मध्ये कुलमान घिसिङ, धुर्मो सुन्तली जस्ता प्रतिभाहरूलाई खबरदार केही पनि गर्न पाइँदैन भनेर मैले आवाज बुलन्द गरेको 1 वर्ष अगाडि भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। वास्तवमै भन्ने हो भने कुलमान घिसिङज्यूको क्षमता प्रतिभा देखेरै देशभक्त समाजवादी सरकारले, नेपाल कम्युनिस्ट पार्टीले एउटा बोल्ड फैसला लियो, उहाँलाई नै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने। दुःखको विडम्बनाको कुरा के भने त्यसभन्दा अगाडि खुल्ला प्रतिस्पर्धाबाट छनौट भएको भनिएको, म नामै भनिदिन्छु, मुकेश काफ्लेले के गरे, त्योभन्दा अगाडिका कार्यकारी निर्देशकले के गरे? तर कुलमान घिसिङज्यूको कार्यकालमा अस्ति भर्खरै 2 महिना अगाडि यो ट्रान्समिटर पड्किँदा नि 10 मिनटभित्र विद्युत प्राधिकरणबाट गुटुङटुङ कर्मचारी फेलिली दौडिएर आइपुगे र 1 घन्टाभित्र यो ट्रान्समिटर बनाएर 1.5 घन्टा लोड सेडिङ भएको 1.5 घन्टाभित्र घर घरमा बिजुली आयो। अब भन्नुहोस् कति राम्रो पर्फर्मेन्स छ। अहिले एक हिसाबले भन्नुपर्दा तपाईँलाई मैले अघि पनि भने र कुलमान घिसिङज्यू आइसकेपछि पहिला के गर्नुभयो, उहाँले विद्युत माफियाहरूलाई कराप ज्याप बनाउनु भयो, खबरदार कहीँ पनि ढिम्किन दिनु भएन। त्यसपछि त्यहाँभित्रको कमिसन र घुसखोरी अन्त्य गर्नुभयो। मैले सुने कुलमानजीलाई हटाउनको निम्ति देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू वर्षायामको जुक्का जस्तो सल्लाह लाएर तिनीहरूले सिंहदरबार र बालुवाटारमा चाहिँ पहुँच बनाउन सकेनन्, तर ब्रिफकेस बोकेर पैसाको नोटका गड्डीहरू बोकेर शक्ति केन्द्र धाउन थाले रे। अहिले पनि मेरिएट होटलमा मिटिङ गर्ने धृष्टता गरिरहेका छन्। कुलमानजीलाई हेर्नुहोला, भदौ 29 गतेपछि पनि कार्यकारी निर्देशकको हट सिटमा बसेको तपाईँले देख्न पाउनुहुनेछ। पद भनेको छुट्टै कुरा हो, यो रेडियो नेपाल हो। अब फलानाबाट समाचार सुन्नुहोस् भन्ने हाम्री दिदी तीजमा छमछम नाच्नुपर्ने, झम्के बुलाखी र छड्के तिलरी लगाएर नाच्नुपर्ने दिदी आज संसदमा हुनुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, अमिताभ बच्चनको कन्फेसन्सबाट धेरैले सिकुन्। अमिताभ बच्चनसँग हात मिलाउनेहरूले, अटोग्राफ लिनेहरूले 1 महिनासम्म हात धोएनन् रे। त्यसकारण त्यति ठुलो स्टारडम जो काहीँ हिँड्यो भने ट्राफिक जाम हुन्थ्यो, ठुलो हङ्गामा मचिन्थ्यो। अमिताभ बच्चन घाइते हुँदाखेरि कैयौँ मान्छेले आत्महत्या गरे, मन्दिरमा गएर आरती उतारे, धुपधुवार गरे। त्यस्तो अमिताभ बच्चनले के भन्नुभयो?
I am not fit for politics भन्नु भन्ने एउटा अवस्था थियो। यहाँ त कुलमानजी रोजाइ पनि हो र काम गर्न उच्चतम दक्षता भएको व्यक्तित्व पनि हो। त्यसकारणले गर्दाखेरि निश्चित रूपमा म ढुक्क छु, आशा भरोसा विश्वास गरेको छु कि यो सरकारले, यो देशभक्त समाजवादी सरकारले निश्चित रूपमा कुलमानजीको कामको उच्च मूल्याङ्कन गरेर उहाँले जसरी लोड सेडिङको अँध्यारोमा डुबेको देशलाई 24 घण्टामा 18-18 घण्टासम्म लोड सेडिङको समुद्रमा डुबाएका ती अपराधी विद्युत माफियाहरूलाई पन्साएर दरकिनार गरेर तिनीहरूलाई खुत्रुके पारेर पछिल्लो समय ऋषि धमलाजीको छोरीको एउटा पास्नीमा हामी गएका थियौँ र त्यहाँ भेट भएको थियो र उहाँसँग त्यहाँ अलिकति बातचित हुँदा फोन नम्बर पनि एक्सचेन्ज भएको थियो। उहाँले फ्याक्ट्रीमा जाने साहुहरू, गल्लावाल, धन्दा सेठ, जगर सेठहरू कहाँ जाने बिजुली जनताको घर घरमा पुर्याइदिनु भयो। नेसनल ग्रिडमा धेरै मेगावाट बिजुली जोड दिनुभयो र आज लोड सेडिङको अन्त्य भएको छ। यो ट्रान्समिटरहरू, यो पोलहरू अझ राम्रो बनाउनु पर्ने, तारहरू अझ राम्रो बनाउनु पर्ने, भूमिगतै लानुपर्ने अवस्था देखिएकोले उहाँको बाँकी कामहरू सुचारू गर्नको निम्ति सरकारले पुनर्नियुक्ति गर्नेछ। यो कुनै अप्रेल फुल होइन। मैले होस सम्हालेदेखि आजसम्म यसरी ढुक्कसँग काठमाडौँमा अथवा उपत्यका बाहिर बिजुली आएको हामीलाई थाहा थिएन। चार्ज चाहिँ तिर्नुपर्ने, अनि बिजुली त आउँदैन आउने, उही अहिले धारामा पानी आउँदैन, शुल्क बुझाएको बुझाइ गर्नुपर्छ नि। लगभग अब मेलम्चीको पानी आओस् भनेर काकाकुल भएर घाँटी भिजाउनको लागि तृषित भएका हाम्रो जुन चाहना, अतृप्त चाहना छ, त्यो छिटोभन्दा छिटो यो देशभक्त समाजवादी सरकारले पुरा गर्नेछ, आशा भरोसा विश्वास लिएका छौँ। र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालको गुड बुकमा भएरै उहाँले मजासँग काम गर्ने, राम्रोसँग नतिजा दिने मौका पाउनु भएको छ। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने त्यो मिडिया जसले पहिलेदेखि कस्तो प्रोपोगान्डा गरेको छ हामीलाई थाहा छ, महान नक्सा जारी गर्दा होस् या अहिले त्यसले गरेको प्रोपोगान्डाको विषयमा पनि मलाई थाहा छ। म धेरै त्यतातिर खुनखुत्रो उतार्न चाहन्न, यति कुरा भन्न चाहन्छु। जस्तो तपाईँलाई म खुद एउटा उदाहरण दिन चाहन्छु। यो ट्रान्समिटरमा तपाईँको क्यामेरा तेर्साउनुहोस्। यो मेरो घर छेउको ट्रान्समिटर हो, याद गर्नुहोला। यो ट्रान्समिटर मुकेश कुमार काफ्लेको पालामा पड्किँदाखेरि 3 दिन बनेन। 3 दिन यो क्षेत्र लोड सेडिङको अँध्यारो समुद्रमा डुब्यो। विद्यार्थीहरूले पढ्न पाएनन्, सारा काम धन्दा चौपट भयो। तर कुलमान घिसिङज्यूको पालामा संयोग हो, ट्रान्समिटर पड्किनु र कुलमान घिसिङज्यूको कार्यकाल एकै हुनु त्यो कुनै संयोग मात्रै हो, फेरि त्यो एउटा ट्रेजेडी हो।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।